नमस्कार, म माधव तिवारी दैनिकी संवादमा यहाँलाई हार्दिक स्वागत छ। आज हामी एउटा विशिष्ट व्यक्तित्वसँग कुराकानी गर्दैछौँ र विशिष्ट व्यक्तित्वसँग कुराकानीका लागि विशिष्ट स्थानमै रहेका छौँ। राष्ट्रिय अभिलेखालयको झन्डै एउटा भागको रूपमा रहेको संशोधन मण्डल, जहाँ हाम्रा महत्त्वपूर्ण दस्तावेजहरू, पुस्तकहरू सुरक्षित रूपमा रहेका छन् र त्यसलाई सुरक्षित रूपमा राख्नका निम्ति डाक्टर महेशराज पन्त, जो इतिहासकार हुनुहुन्छ, उहाँले रात दिन नभनिकन मेहनत गरिराख्नु भएको छ र आफ्नो घरमा सुत्ने ठाउँ बरु साँघुरो बनाएर पुस्तकहरू र त्यस्ता ऐतिहासिक दस्तावेजलाई चाहिँ सुरक्षित गरेर राखिराख्नु भएको छ। उहाँले आज वैशाख 1 गतेदेखि संशोधन मण्डलमा उपलब्ध हुने पुस्तकहरूलाई चाहिँ सहुलियत मूल्यमा चाहिँ बिक्रीमा समेत राख्नु भएको छ। आज हामी यिनै सन्दर्भमा केन्द्रित रहेर महेशराज पन्तसँग कुराकानी गर्दैछौँ। स्वागत छ सरलाई।
हस्, धन्यवाद।
हजुरकै घरमा आएर हजुरलाई स्वागत गर्ने अवसर प्राप्त भयो, यसका निम्ति हजुरलाई विशेष धन्यवाद।
हस्, धन्यवाद।
यो जुन हजुरले पुस्तक बिक्रीका लागि राख्नु भएको छ नि,
हजुर,
यो हरेक वर्ष यस्तो गर्नुहुन्छ कि?
होइन, हरेक वर्ष त होइन, त्यो रेगुलर त छैन, कहिले कहिले चाहिँ वर्षको चाहिँ दुईचोटि पनि गर्छु। जस्तो चाहिँ र यो चाहिँ गएको असोज महिनामा हाम्रो संशोधन मण्डलको चाहिँ प्रकाशन सुरु हुन थालेको विक्रम सम्वत 2009 असोज 5 गतेदेखि हो।
हजुर
मैले असोज 5 गतेको लागि त्यो राखेको थिएँ, तर यो भदौको आन्दोलनले गर्दाखेरि त्यसमा खास मान्छे आएनन्, हामीले पनि खास त्यहाँ प्रचार पनि गरेनौँ होइन। अहिले फेरि 6 महिनापछि भनौँ न, 6 महिनापछि अहिले फेरि गर्दैछौँ। अनि वर्षको दुईचोटि अथवा चाहिँ एकचोटि हामीले चाहिँ गरिरहेछौँ।
यहाँ नजिकै जस्तो जेनजी आन्दोलनको समयमा चाहिँ नजिकै हजुरको छिमेकमा घरमा चाहिँ आगो लागि हुँदाखेरि यो पुस्तकालयलाई कसरी सुरक्षित गर्नुभयो हजुरले?
होइन, त्यो त कस्तो भयो भने पहिलाबाट त त्यो आन्दोलनकारीहरूले हाम्रै घरमा आक्रमण गरे है, किनभने यतापट्टिबाट आए अनि हाम्रो घर अगाडि पऱ्यो, उनीहरूले त्यो चाहिँ ढुङ्गा मुढा गर्दाखेरि हाम्रो अलिकति त्यो झ्यालको ऐनाहरू पनि फुट्यो। त्यसपछि हामीले के भन्यौँ भने यो त हाम्रो घर होइन, होइन यो त झलनाथजीको घर होइन, यो हाम्रो घर हो भनेपछि उनीहरू अगाडि बढे। अगाडि बढेपछि उनीहरूले चाहिँ पटक पटक आगो लगाए। उहाँको घर र हाम्रो घरको बिचमा 2.5 फिटको मात्रै चाहिँ उ थियो, चाहिँ दूरी थियो। मेरो घरको पश्चिम भाग र उहाँको घरको पूर्व भागमा। यस कारणले चाहिँ त्यो आगो चाहिँ वार वार पर्न थाल्यो। अब त्यो मलाई त अन्त पनि आगो लागेको छ भन्ने थाहा पनि थिएन। त्यो मैले चाहिँ त्यो चाहिँ दमकललाई चाहिँ फोन गरेँ। अनि पछि दमकलले आउन मिल्दैन भन्यो। अनि मैले आर्मीलाई गुहारेँ। अनि पछि आर्मीले पनि सहयोग गरेन। अब एउटा काम त गर्नु पर्यो भने हाम्रो त्यो चाहिँ ट्याङ्कीमा पानी थियो, त्यहाँबाट पानी ल्याएर चाहिँ उ गरेर चाहिँ हाम्रो घरको पनि, हाम्रो घरमा पनि छुवा थिएन, उहाँकै घरको त्यो मैले आगो निभाएँ। 1-1.5 घन्टापछि फेरि आगो लगाएँ,
ए, दोहोऱ्याएर आगो लगाए?
तिनचोटि लगाएँ
हजुर
र यो चाहिँ 7 बजेसम्म आगो लगाएँ है। अनि पछि त्यसपछि चाहिँ मैले चाहिँ अब ज्यादै अप्ठ्यारो पऱ्यो। अब घरको भन्दा पनि अब यस्तो अथाह सम्पत्ति होइन, मैले त के सम्झेँ भने यो अब यो चाहिँ राष्ट्रिय अभिलेखालयको 8 खण्डको एक खण्ड चाहिँ हामीका छ।
हजुर।
हामीका अब के छ भने 15,000 खोलम त किताबै छ र यो त्यो चाहिँ प्रिन्टेड किताब, अनि 6,000 त चाहिँ हातले लेखेका किताब छन्। अनि पछि यो चाहिँ र चाहिँ ज्योतिषशास्त्रको र यो चाहिँ ग्रह हेर्ने हस्तिहाडका यन्त्र छन्,
हजुर।
हाम्रो पुर्खाहरूले हेर्थे। र अनि पछि ऊ छ क्वाइनहरू छ, त्यो चाहिँ लिच्छवीकालदेखि देखिका, अनि पछि चाहिँ शिलापत्रका छापाहरू, त्यो चाहिँ नक्साहरू, अनि पछि हस्त किताबहरू भएको हुनाले यो त कसरी भने हामीले त्यो एकै ठाउँमा यसलाई त्यो चाहिँ डिस्प्ले गरेर राखेको हुनाले यो सानो देखिएको हो। यहाँ चाहिँ राष्ट्रिय गौरवका, राष्ट्रिय इतिहासलाई काम लाग्ने, राष्ट्रको बौद्धिक इतिहासलाई काम लाग्ने अत्यन्त सामग्री छन्। यसकारण मलाई अत्यन्त 11 बजीदेखि त्यो चाहिँ 7 बजीसम्म मलाई अत्यन्त गाह्रो भयो। अब त्यो दमकललाई भने पनि हुँदैन, आर्मीलाई भने पनि हुँदैन, यसरी बसियो। अनि भगवान्को कृपाले चाहिँ अहिलेलाई संरक्षण त भयो, पछिलाई के हुन्छ? किनभने यो संशोधन मण्डलको एक प्रकारले स्थापना चाहिँ विक्रम सम्वत 1997 सालमा भएको हो। हाम्रो पिताजीले भारतबाट चाहिँ अङ्ग्रेजले चलाएको शिक्षा पद्धति पढेर आउनुभयो। बुवालाई चाहिँ र त्यो पढाइमा सन्तुष्टि भएन। बुवाले अनि आफ्नै ढङ्गले आफ्ना चाहिँ आफन्तहरूलाई, छोराहरूलाई अथवा चाहिँ चेलाहरूलाई पढाउन थाल्नुभयो। अब ती बुवाले त्यो 97 सालमा चाहिँ के गर्नुभयो भने एउटा चाहिँ शैक्षिक क्रान्ति जस्तो यो अहिले र यो चाहिँ ब्रिटिस सिस्टमले चलाएको शिक्षा पद्धतिको अगेन्स्टमा जानुभयो उहाँ। अब त्यहाँबाट के भयो भने बुवाको त के थियो भने संस्कृत विद्याको पुनरुत्थान गर्नु थियो र त्यो केही अंशमा भयो। खास काम चाहिँ के हो भने त्यो संस्थाबाट हाम्रो त्यो चाहिँ रिसोर्स पनि कम थियो, आफ्नै खल्तीको पैसाले चलाएको, अहिलेसम्म पनि त्यस्तै छ। त्यहाँबाट चाहिँ त्यो चाहिँ नेपालको इतिहासमा अहिलेसम्म ज्ञात तथ्यमा चाहिँ 70% चाहिँ संशोधन मण्डलको अनुसन्धानबाटै चाहिँ प्रकट भएको छ। अब त्योभन्दा अगाडि चाहिँ त्यो चाहिँ विदेशीहरूले गर्थे। अब त्यो हाम्रो संशोधन मण्डलका पनि सबभन्दा कान्छा सदस्य पनि 76 वर्षका छन्। अब त्यो 10 वर्षपछि फेरि त्यही इतिहास आउँछ, नेपालबाट केही पनि काम हुँदैन। उदाहरणको लागि ऊ चाहिँ 1960मा र चाहिँ त्रिभुवन विश्वविद्यालय खुल्यो। त्यसपछि यहाँ हिस्ट्री र कल्चरको चाहिँ अध्ययन अध्यापन सुरु भयो। हिस्ट्रीबाट कल्चरबाट मास्टर पिएचडी गर्ने मेरो विचारमा मैले तथ्याङ्क त राखेको छैन, 4-5 हजार मान्छे होलान् होइन। तर र चाहिँ हजारमा 5 जनाले पनि उनीहरूलाई तपाईँले त्यो चाहिँ जुद्ध शमशेरको पालाको त्यो चाहिँ डकुमेन्ट पाएर त्यो दिनुहोस्, ल यो पढेर त्यसको अर्थ गर्नुहोस् भनेपछि उनीहरूले गर्न सक्दैनन्। त्यस्तै त्यो आइकोनोग्राफी र चाहिँ देउताको चाहिँ त्यो चाहिँ मूर्तिहरूको व्याख्या गर्नुहोस्। अब विष्णु नै भने पनि कसैको चाहिँ 4 हात हुन्छ, कसैको 2 हात हुन्छ, कसैको हातमा समात्ने आयुध एउटा हुन्छ। यस कारणले चाहिँ यस्तो पढाइको के काम भनेर
महेश सर, हजुरको पिताले चाहिँ जसरी शिक्षामा जुन खालको क्रान्तिको सुरुवात गर्नुभयो, यो खालको शिक्षाले सुधार दिँदैन भनेर औपचारिक शिक्षा भन्दा पनि बाहिर अनौपचारिक रूपमा हजुरहरूलाई जसरी चाहिँ शिक्षित गर्नुभयो, त्यो समय र अहिलेको समयमा, जस्तो अहिलेको समयमा पनि औपचारिक शिक्षा लिनेहरू जो हाम्रा चाहिँ स्कुल कलेजमा पढ्ने विद्यार्थीहरू छन्, उहाँहरूको चेतना स्तर र हजुरको अहिले पनि हामी चाहिँ हजुरसँग चाहिँ त्यो हिसाबमा प्रतिस्पर्धा गर्न सक्ने अवस्थामा त छैनौँ। भनेको त्यो बेलामै हजुरको पिताले जुन खालको बिगुल फुक्नु भएको थियो क्रान्तिको, आजसम्म पनि त्यही अनुपातमा हामी सुधार भएको देख्न सक्छौँ?
त्योभन्दा खतम भएको छ अहिले त। म कहाँ कहिले कहिले र कीर्तिपुरमा पढ्ने विद्यार्थीहरू आउँछन्, उनीहरू किताब पढ्छु भन्छन् होइन, उनीहरूलाई अङ्ग्रेजी किताब दियो भने त उनीहरू हेर्दै हेर्दैनन्, उनीहरूलाई त्यो हिन्दी पनि गाह्रो लाग्छ, नेपालीमा छैन भन्छन्, भाषाको ज्ञान पनि छैन होइन। यो त अहिलेको त केही पनि होइन नि, यो त एउटा एमफिलको पढाइ चल्यो है अहिले।
हजुर।
केही वर्ष यतादेखि एक दुईजना चाहिँ विद्यार्थी आउँछन्, उनीहरू के भन्छन् भने हामीले 5 कक्षामा अंशु वर्माको बारेमा जे पढेका थियौँ अहिले एमफिलमा पनि त्यही पढ्दैछौँ। यसको अर्थ के? यो त एउटा फार्स हो। यो जोकर उत्पादन गर्ने। अब त्यस्तो पढाइमा चाहिँ अलिकति हामीले अलिकति त्यो चाहिँ सुधार गर्न खोज्नुभयो बुवाले, त्यो पनि राम्रो चलेन, किनभने त्यताबाट यो पढेर अर्थ आएन। फेरि चाहिँ बुवाले पनि त्यो अनौपचारिक गर्छु भने होइन, बुवाले पनि त्यसलाई औपचारिकै गर्छु र यसलाई पनि विश्वविद्यालयमै त्यसलाई समाहित गर्छु भनेको। अब त्यहाँबाट चाहिँ हाम्रो आन्दोलनले चाहिँ र त्यो पढेर आएकाहरूको पर्दाफास भयो, उनीहरूको त्यो गोलबन्दी छ।
हजुर।
हाम्रो त आफ्नै मान्छे पनि पैसा नआएपछि छोडेर गए। अब यो एउटा चाहिँ ज्यादै यो छ। नेपालमा चाहिँ त्यो चाहिँ उसको चाहिँ शिक्षाको क्षेत्रमा हाम्रो काम बाहेक अरू काम चाहिँ जम्मै त्यो चाहिँ विदेशी शक्तिबाट अनुप्राणित छ।
हजुर। उनीहरूका लागि काम गरिदिने।
कन्सल्टेन्सी भनेको के हो? जजमानी होइन,
हो
होइन?
हो।
हाकिमलाई के चाहिएको छ, हाकिमले कारिन्दाले त्यही गर्छ होइन।
दक्षिणा।
यस कारणले हामीले गर्न सकेनौँ, हामी सफल होइनौँ। अब बुवासँग पढ्न आउने, यो पढाइ पढ्न आउने पनि 40-45 थिए, उनीहरू पनि अब 5 वर्ष पढे, 6 वर्ष पढे, यताबाट आर्थिक उपलब्धि त केही पनि भएन। किताब छाप्नु पऱ्यो भने खल्तीबाट पैसा हाल्नु पऱ्यो, उनीहरू पनि आजित भए। अब अहिले मैले गरे पनि ठुलो काम होइन, म त हवलदार हो। बुवाले चलाउनु भयो, बुवाले त पाठशाला चलाउनु भएको थियो, पब्लिकेसन चलाउनु भएको थियो। त्यो मैले त पाठशाला, मैले त एउटा पनि विद्यार्थी उत्पादन गर्न सकिनँ।
हजुरले शनिबार शनिबार पढाउनुहुन्थ्यो होइन बिहान?
हो, हजुर पनि एकचोटि आउनुभएको थियो है होइन।
हजुर हजुर।
अब त्यति पढेर त के पुग्थ्यो, त्यो पनि त्यो 72 सालको फैचालोपछि भएन।
यो नेपाली विद्यार्थीहरूमा चाहिँ जस्तो भाषाको अघि नै हजुरले कुरा गर्नुभयो नि, त्यो जगै राम्रो हुन नसकेका चाहिँ कि हामीले संस्कृत नपढेका कारणले हो कि के भएर हो यस्तो?
होइन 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 होइन, नेपाली भाषा राम्रो पढ्नको लागि, नेपाली भाषा राम्रो पार्नको लागि संस्कृत नै पढ्नुपर्छ भन्ने छैन है।
हजुर। छैन।
तर के भने ऊ छ नि हाम्रो र कृष्ण प्रसाद हुनुहुन्थ्यो नि एउटा मिठो नेपाली, हो त्यो कृष्ण प्रसाद पराजुलीको राम्रो नेपाली मिठो नेपाली पढे पनि, यति मात्र पढे पनि करेक्ट त्यो चाहिँ नेपाली लेख्न सकिन्छ। यहाँ त पढाइ नै छैन नि। तल्लो क्लासदेखि विद्यार्थीलाई स्ट्रेस, ल यो पढ, ल यो पढ, यो पढ, र अनि पछि के पढेको छैन त्यो किताब चाहिँ अर्कोलाई चाहिँ ट्रान्सफर गर्ने कि र त्यो खाली फेरि त्यो खाली किताबलाई चाहिँ त्यो चाहिँ लगेर बेच्ने। हाम्रो भाषामा त्यो एउटा शब्द छ, सायद त्यो शब्द तपाईँहरूले सुन्नुभएकै छैन, उध्रनु भन्छ।
उझड्नु, उध्रनु, उध्रनु, उध्रनु भनेको हाम्रो त्यो कपडाहरू च्यातिने।
उध्रनु हो।
हजुर
तपाईँले चाहिँ त्यो अर्थ मात्र आउँछ।
हजुर
हाम्रो चाहिँ उध्रनुको भनेको चाहिँ एकचोटि पढिरहेकोलाई त्यसले फेरि रफत गर्ने। जस्तो यो चाहिँ र चाहिँ सङ्गीतको क्षेत्रमा त्यो रियाज गर्ने भन्छ नि, हो।
हजुर
पढाइलाई अहिले अङ्ग्रेजी शब्द भने पनि तपाईँ बुझ्नु होला, त्यो चाहिँ रिफ्रेसर कोर्स भन्छ नि, हो।
हजुर हजुर हजुर
अब एमए पास गर्यो, त्यो किताब त्यो घाँडो हुन्छ घरमा,
हजुर
कहाँ ल्याएर फाल्ने, घरमा एउटा किताब पनि छैन होइन। त्यो म त चाहिँ बाहिर पनि धेरै वर्ष बसेँ। युरोपको घरमा भएका त्यो चाहिँ एम्निटी हाम्रो यहाँका त्यो चाहिँ मध्यमवर्गीय घरमा चाहिँ हरेक काममा छ। माइनस के छ? ऊ छैन, किताब छैन है।
हजुर।
अब तपाईँलाई मेरो एउटा लेख छ, नपढ्ने नेपाली। नेपालीहरूले इतिहासको आदिकालमा पनि पढेनन्, अहिले पनि पढेनन्, भविष्यमा पनि पढ्दैनन्।
र हजुरहरूको एउटा पुस्ता चाहिँ सकिएपछि त हामीले इतिहासका बारेमा चाहिँ यसरी जान्ने बुझ्ने मौका पनि पाउने अवस्था छैन।
त्यो होइन हाम्रो त्यो चाहिँ विमल केलीले नै छापिदिनु भयो त्यो मेरो लेख। उसमा चाहिँ सङ्कथनमा हेडिङै त्यही नपढ्ने नेपाली। पढ्यो भने त्यो चाहिँ नेपाली भएन। एक दुईजना हजारमा एकजनाले पढ्यो होला, पढे पनि उसको त्यो चाहिँ सब्सटेन्सियल कन्ट्रिब्युसन उसले के पनि गर्न सक्दैन। यहाँ त चाहिँ भाषाशास्त्री अमेरिकाका उनीहरू क्रान्तिकारी पनि हुन्, त्यो ऊ चाहिँ चोम्स्की भन्ने छ नि, चोम्स्कीको घरमा ऊ चाहिँ 3 महिना चोम्स्कीको त्यो चाहिँ गुरुकुलमा 3 महिना पढेर आएको भन्ने त्यो उनीहरूको त्यो चाहिँ क्वालिफिकेसन छ यहाँ।
हजुर।
हाम्रो पाठशाला त त्यो चाहिँ चोम्स्की जस्तोलाई त्यो चाहिँ जन्माउन खोजेको, हाम्रो कामको त्यो कन्टिन्युएसन भएन र त्यो अर्कै हो, सानो काम गरेको होइन। नेपालको यो 250 वर्षको इतिहासमा एउटा चाहिँ विदेशीको आड चलेर पृथ्वीनारायण शाहले गरे कि हामीले नै गऱ्यौँ? हामीले त्यो चाहिँ जजमानी पनि गरेनौँ
भनेको यो लयमा नआउनुको कारण चाहिँ के जस्तो लाग्यो हजुरलाई? धेरै नेताहरूसँग नि सङ्गत गर्नुभयो, हजुरको अगाडि आएर त ती नेताहरू झुक्छन् पनि, फेरि झुकेको बेलामा त अलिअलि फेरि आशीर्वाद पनि दिनै पर्यो, तिमी ठिकै छौ त भन्नु पर्यो।
होइन, त्यस्तो हाम्रो चाहिँ सङ्गत चाहिँ भएन।
हजुर।
अब भयो के हो भने यो चाहिँ युगभन्दा अगाडि गयो कि, युगभन्दा अगाडिको काम भयो
जस्तो इतिहास जसरी लेखिराखेको छ अहिले, हजुरले धेरै पुस्तकहरू आफैले किनेर सङ्कलन गरेर राखिराख्नु भएको छ, धेरै पुस्तक पढ्नु भएको छ, धेरै पुस्तक लेख्नु पनि भएको छ। हाम्रो लेखिराखेको इतिहास चाहिँ कतिको वस्तुनिष्ठ पाउनुहुन्छ तपाईँले?
होइन। त्यो त यस्तो छ, हाम्रो अनुसन्धान थालिनुभन्दा अगाडिका इतिहासका पाठ्यपुस्तक तपाईँ हेर्नुहोस्, अहिलेका पाठ्यपुस्तक हेर्नुहोस्, जम्मै हामीकैबाट चाहिँ सार्या हुन्छ यिनीहरूले होइन।
हजुर।
यिनीहरू सार्छन्, हामीलाई त्यो चाहिँ रिकगनाइज गर्दैनन्,
स्रोत उल्लेख गर्दैनन्।
गर्छन् कहिले कहिले होइन, तर चाहिँ उनीहरूको त्यो मूलसम्म गएर हेर्न सक्ने क्षमतै छैन। यो पढाइले त्यो क्षमता उत्पादनै गर्दैन। एक व्यक्तिको दोष होइन यो, गोल्ड मेडलिस्टले पनि सक्दैन, होइन?
भनेको हाम्रो सिस्टमकै समस्या भयो।
हो, यो चाहिँ सिस्टमकै समस्या हो। यहाँ मात्रै होइन, भारतमा पनि त्यही छ। मैले त रिसेन्टली त्यो त्यहाँ रोमिला थापरको एउटा इन्टरभ्यू पढाएको थिएँ, त्यहाँ पनि राम्रो अवस्था छैन। तपाईँ यो चाहिँ त्यो चाहिँ त्यो मात्रै हेर्नुहोस् न, त्यो चाहिँ थिसिसहरू मात्रै हेर्नुहोस् न। हाम्रो त्यताबाट यताको थिसिस हेर्नुहोस्, भारतको थिसिस हेर्नुहोस्, अनि पछि युरोप अमेरिकाको थिसिस हेर्नुहोस्, उनीहरूको कस्तो छ भने उ गर्ने र चाहिँ कोट्याउने, यहाँ चाहिँ कस्तो भने टार्ने।
हजुर।
अब त्यो चाहिँ अनि फेरि यो चाहिँ थेसिस त्यो चाहिँ देखाउनु पर्दैन उसलाई, त्यो चाहिँ हो डिग्री एवार्ड गरिदिएपछि भइहाल्यो।
महेश सर, यो जस्तो हजुरले जुन खालको इतिहास जसरी संरक्षण गरेर राखिराख्नु भएको छ, यो तपाईँले संरक्षण गरिराखेको इतिहासलाई चाहिँ भोलिको दिनमा कुनै पनि बेला राज्यको कुनै निकायले चाहिँ हामी चाहिँ टेकओभर गरेर संरक्षण दिन्छौँ, के गर्छौँ भन्ने विषयमा केही कुराकानी भएको छ? हजुरले कतै अनुरोध गर्नु भएको छ वा राज्यले आफै चासो लिएर केही गरेको छ?
होइन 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 होइन, राज्यले अलिकति त्यो चाहिँ चासो दिएको थियो होइन।
हजुर।
उनीहरूले हामीलाई के भन्यो भने हामी चाहिँ त्यो चाहिँ त्रिभुवन विश्वविद्यालय अथवा पुरातत्व अथवा एकाडेमीको चाहिँ एउटा अङ्गको रूपमा तपाईँहरूलाई राख्छौँ भनेको थियो। हामीले के भन्यौँ भने हामी त्यसरी बस्दैनौँ, हाम्रो चाहिँ इन्डिपेन्डेन्ट इन्टिटी हुन्छ भने चाहिँ ठिक छ होइन। अब त्यो पुरातत्वमा गएर के गर्ने, त्यहाँको चाहिँ डकुमेन्टहरू अक्सनमा जान्छ होइन। हामीले यसरी त्यो त्यहाँ दुःख गरेर भएको पनि जान्छ। यसकारण चाहिँ उनीहरूसँग त्यो चाहिँ गाँसिने चाहिँ हाम्रो इच्छा छैन।
यो त जस्तो तपाईँले इतिहास संरक्षण गर्नलाई जसरी काम गरिरहनु भएको छ, तपाईँले त यहाँ कर्मचारी जनशक्ति पनि राख्नुपर्छ, खर्च व्यवस्थापन कसरी गर्नुहुन्छ त?
छ होइन। खर्च व्यवस्थापन के भन्छ भने पहिला त जनशक्ति पनि थिएन, हामी आफै गर्छौँ। त्यो मैले 1983, अब म चाहिँ इस्वी सम्मतमा भन्छु है, त्यो ताकाको चाहिँ 1980देखि चाहिँ अहिले चाहिँ म चाहिँ जर्मनी गएँ होइन। 1983देखि चाहिँ अहिले एउटा युनिट खडा गरेँ यहाँ, त्यहाँको त्यो मेरो आम्दानीले है। त्यो मैले त्यो युनिट खडा फेरि मैले आफ्नो त्यो अरू खर्च कटौती गरेर मैले चलाइरहेको छु। त्यसको यसरी चलाउँदाखेरि मेरो पैतृक सम्पत्ति पनि धेरै नै र खर्च भएको छ है। अब त मलाई त्यो चाहिँ सहायक धनै आवश्यक भयो, किनभने म पनि त्यति चाहिँ सशक्त त छैन नि, बौद्धिक रूपले भए पनि शारीरिक रूपले त छैन। यसकारण अरू खर्चलाई चाहिँ कटौती गरेर अब एकचोटि हामीलाई चाहिँ गभर्मेन्टले चाहिँ 50 लाख रुपियाँ दिएको थियो, यहाँलाई पनि थाहा छ। त्यहाँबाट अलिकति बन्दोबस्त गरियो र अनि पछि यस वर्षको आर्थिक बजेटमा चाहिँ हामीलाई मात्रै होइन, हामी जस्ता अरू संस्थालाई पनि सरकारले चाहिँ त्यो चाहिँ 3-3 करोड छुट्याएको थियो। अहिलेको यो अपहिवलले गर्दाखेरि त्यो पनि सम्भव भएन। अब यो त मेरो घरै भयो, अब यसको लागि त चाहिँ बाल परेन र अफिस चाहिँ रन गर्नलाई पनि अन the average 1 lakh रुपियाँ चाहिँ महिनाको चाहिन्छ। हाम्रो यो किताबको चाहिँ बिक्रीबाट वर्षको म्याक्सिमम् चाहिँ 3 लाख जतिको चाहिँ बिक्री हुन्छ। यसले त हाम्रो 3 महिनाको खर्च चल्छ। हो, फेरि किताब छाप्नु पर्यो। यस्तै भएर चाहिँ अलिअलि अलिअलि त्यो चाहिँ बिक्री होला कि भनेर आज पनि हामीले यो आयोजना गरे।
जस्तो यो 3 दिने प्रदर्शनी र बिक्री जुन सुरु गर्नुभएको छ हजुरले, आज त पहिलो दिन हो, भोलि र पर्सि आउन चाहनेहरूका लागि हजुरको सन्देश के छ?
हो, व्यापारीले चाहिँ पसल खोलेपछि उसलाई चाहिँ नाइज त भन्नै भएन नि।
सबैलाई स्वागत छ।
सबैलाई स्वागत।
यहाँ हामीले बिक्रीमा राखेका महत्त्वपूर्ण पुस्तकहरू हजुरको स्मरणमा भएको केही छ हजुरले सम्झेको भन्न सक्ने? यहाँ आउँदाखेरि जुन छुटमा पनि दिनुभएको छ हजुरले, के कस्ता पुस्तकहरू हजुरले बिक्रीमा राख्नु भएको छ?
त्यो त हामीले चाहिँ
सूची पनि बनाएर सार्वजनिक त गर्नुभएको छ, हजुरको स्मरणमा भएको केही भन्न सकिने?
हो, होइन, यो चाहिँ सबै जसो राखेका छौँ होइन।
हजुर
कति अप्राप्य किताबको पनि हामीले त्यो फोटोकपी पनि कसैलाई चाहिँ इच्छुक मान्छेलाई फोटोकपी पनि हामीले त्यो उपलब्ध गराएका छौँ।
हजुर, हस्, समय र संवादका निम्ति यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस् हस्, धन्यवाद।
धन्यवाद दर्शकवृन्द तपाईँलाई पनि। यतिन्जेलसम्म इतिहासकार महेशराज पन्तसँगको कुराकानी हेरिदिनु र सुनिदिनु भएकोमा। भोलि पुनः नयाँ विषय र पात्रका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि हामी सम्पूर्णलाई बिदा दिनुहोस्। नमस्कार। तपाईँको सूचनाको साथी दैनिकी.com।